Good evening dear students, म आज क्लास 12 को एकाउन्टिङ फर डिभेन्चर्स लिएर आएको छु। हुन त यस च्याप्टरमा आधारित भएर मैले चारवटा भिडियोजहरू बनाइसकेको छु, तर आजको भिडियोले तपाईलाई सठिक पहिलाको भिडियोजहरूलाई रिभ्यू गर्दै न्युमेरिकल सोलुसन कसरी गर्ने, खास गरेर मोडल क्वेसन्सहरू जुन सिडिसीले तयार पारेको छ, एनइबीले तयार पारेको छ, त्यसको मैले सोलुसन पनि गरेर देखाउने छु। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। एउटा कुरा, यदि तपाईलाई आजको भिडियो बुझ्न यदि गाह्रो भयो भने पहिलाका भिडियोजहरू एकचोटि रिभ्यू गर्नुहोला। ल त सुरु गरौँ एकाउन्टिङ फर डिभेन्चर। सबभन्दा पहिला हामी डिभेन्चर्स भनेको के हो बुझ्नुपर्छ। जसरी कुनै कम्पनीले क्यापिटल कलेक्सनको लागि बजारमा सेयर इस्यु गर्छ या सेयर बेच्ने काम गर्छ, ठिक त्यस्तै कम्पनीले पुँजी सङ्कलन गर्ने एउटा अर्को स्रोत भनेको डिभेन्चर हो। यदि कुनै कम्पनीले सेयर इस्यु गरेर पुँजी सङ्कलन गर्छ र यदि डिभेन्चर इस्यु गरेर पुँजी सङ्कलन गर्छ भने त्यसमा खासमा के अन्तर छ अलिकति बुझिहाल्नुहोस् है। कम्पनीले सेयर बेचेर जुन पैसा सङ्कलन गर्छ नि, सेयर किन्नेहरू, यदि म कम्पनी हो र तपाईँहरू यदि सेयर किन्नुभयो, सेयरमा लगानी गर्नुभएको छ भने तपाईँ कम्पनीको मालिक हुनुभयो, सेयर होल्डर हुनुभयो। अनि सेयर होल्डर कम्पनीको असली मालिक भइदिन्छ, जसले गर्दाखेरि सेयर होल्डरलाई जब कम्पनीले मुनाफा गर्छ नि, प्रोफिट कमाउँछ नि, सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ। कति डिभिडेन्ड दिन्छ त्यो तोकेको हुँदैन, त्यो कम्पनीको रिटर्न अर्निङमा भर पर्छ, त्यो कम्पनीको प्रोफिटमा भर पर्छ। प्रोफिट गर्छ भने डिभिडेन्ड दिन्छ, प्रोफिट गर्दैन भने डिभिडेन्ड दिँदैन। किनभने सेयर किन्ने सेयर होल्डरहरू चाहिँ कम्पनीको असली मालिक भइदिन्छ। तर डिभेन्चर किन्नेहरू, डिभेन्चर होल्डरहरू, जसले डिभेन्चर किन्छ त्यसलाई हामी के भन्छौँ, डिभेन्चर होल्डर भन्छौँ। डिभेन्चर होल्डरहरूलाई कम्पनीको असली मालिक भन्दैन। किन यो माइनेमा भने डिभेन्चर किन्नेहरूले निश्चित रकम इन्ट्रेस्ट पाउँछ, ब्याज पाउँछ, कम्पनीले त्यसलाई ब्याज तिर्छ। त्यही भएर डिभेन्चरको अगाडि 8% डिभेन्चर, 12% डिभेन्चर, 50% डिभेन्चर्स भनेर लेखेको हुन्छ। यसको मतलब भयो जसले 8% डिभेन्चर किनिरहेछ उसले 8% पर इयर ब्याज पाउँछ, 12% लेखेकोमा 12% पर इयर ब्याज पाउँछ। त्यो बेलामा कम्पनीले नाफा कमाओस् या नकमाओस् डिभेन्चर होल्डरलाई उसले इन्ट्रेस्ट दिनै पर्छ। यस प्रकार डिभेन्चर ऋण हो, यसलाई हामी नेपालीमा ऋण पत्र भन्छौँ। कर्जा लिएको हो, कम्पनीले व्यक्तिबाट कर्जा लिएको हो भनेर बुझ्नुपर्छ। कम्पनी इन्सोल्भमेन्ट भएको अवस्थामा, कम्पनी बन्द हुने अवस्थामा सर्वप्रथम हामीले डिभेन्चरवालालाई कम्पनीले फिर्ता गर्नुपर्ने हुन्छ। यो त भयो सेयर र डिभेन्चरको फरक। तपाईलाई हामी डिभेन्चर इस्यु गर्दाखेरि जर्नल इन्ट्री कसरी तयार पार्ने कुरा सिकाउन गइराखेको छु। जसरी हामीले सेयर इस्यु गर्दाखेरि जर्नल बनाएका थियौँ, त्यस्तै डिभेन्चर इस्यु गर्दा पनि हामीले जर्नल बनाउनु पर्ने हुन्छ। कुरो बुझ्नुभयो? जसरी सेयर इस्यु गर्दाखेरि पार भ्यालुमा सेयर इस्यु भएको केस तपाईँले सिक्नुभएको छ, डिस्काउन्टमा सेयर इस्यु गरेको सिक्नुभएको छ, प्रिमियममा सेयर इस्यु गरेको सिक्नुभएको छ, ठिक त्यस्तै डिभेन्चर पनि इस्यु गर्दाखेरि हामीले पार भ्यालुमा या डिस्काउन्टमा या प्रिमियममा हामी डिभेन्चर पनि इस्यु गर्छौँ। ठिक छ। तर यसमा एउटा कुरो के अलि फरक हुन्छ भने डिभेन्चर हामीले इस्यु गर्दाखेरि, हामी भन्दाखेरि कम्पनीले इस्यु गर्दाखेरि यो त ऋण हो, एक न एक दिन फिर्ता गर्नुपर्छ, कम्पनीले चुक्ता गर्नुपर्छ ऋण। त्यसैले डिभेन्चर इस्यु पनि हुन्छ र एउटा निश्चित अवधिपछि डिभेन्चर रिडेम्सन पनि हुन्छ, रिडेम्सन हुन्छ, फिर्ता हुन्छ। जस्तै कम्पनीले मानौ न, अब यो सेयरको त कुरै हट्यो, हामी डिभेन्चरको कुरा गर्छौँ अहिले, अब खालि डिभेन्चरको कुरो हुनुभयो। मानौ हामीले एउटा 1000को डिभेन्चर्स हामीले इस्यु गऱ्यौँ। यहाँ एउटा मैले इक्जाम्पल गरेर बताउँछु है, इक्जाम्पल गरेर बताउँछु। मानौ 500 debentures issued at the rate of rupees 1000 each। यसको के मतलब भयो? यसको मतलब भयो कम्पनीले 500 डिभेन्चर्स इस्यु गर्दैछ अनि यसरी 500 डिभेन्चर इस्यु गर्छ, कतिमा? 1000 इचमा। यो 1000 को रेट पनि हुन सक्छ, 100 को पनि रेट हुन सक्छ। भन्दाखेरि डिभेन्चर इस्यु गर्दाखेरि जसरी हामी सेयर इस्यु गर्थ्यौँ नि, त्यस्तै हामी डिभेन्चर इस्यु गर्छौँ। अनि डिभेन्चर इस्यु गर्छौँ भने कम्पनीको एकाउन्टमा त पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट कति? 500 500 इन्टु 1000 इच भनेपछि 5 लाख रुपियाँ कम्पनीको खातामा आउँछ। अनि के मार्फत आयो भने डिभेन्चर्स अकाउन्ट, डिभेन्चर एकाउन्ट मार्फत आयो। जबकि सेयरमा हामी के लेखेका थियौँ? Bank account DR to share capital account लेखेका थियौँ। क्लियर हुनुभयो? यो के भयो त? 1000 को डिभेन्चर हामी इस्यु गरेका छौँ 500वटा, 500 किता। अब यो 1000 को डिभेन्चर यदि हामी डिस्काउन्टमा पनि इस्यु गर्न सक्छौँ, 10% डिस्काउन्टमा, मानौँ 900मा इस्यु गर्न सक्छौँ। त्यस्तै चाहिँ 1000 को डिभेन्चर हामी प्रिमियममा पनि इस्यु गर्न सक्छौँ। जसरी तपाईँले सेयर इस्यु गर्दाखेरि सिक्नु भएको छ नि, ठिक त्यस्तै यदि यो डिस्काउन्ट 1000मा इस्यु नगरेर यदि 900मा इस्यु गरेको छ, मतलब डिस्काउन्टमा इस्यु गरेको छ भने के हुन्छ? त्यो बेला के हुन्छ भने डिभेन्चर त जहिले पनि हामी कतिमा दिने हो? फेस भ्यालुमा दिने हो। जसरी हामी सेयर क्यापिटल गर्थ्यौँ नि, ठिक त्यस्तै डिभेन्चर 900मा हामी बेचौँ या 1100मा बेचौँ, डिभेन्चरको जुन ओरिजिनल भ्यालु छ 1000, त्यो 1000 नै हामी यहाँ क्रेडिट गर्छौँ। ठिक छ, क्रेडिट गर्छौँ। कुरो बुझ्नुहोस् है। तर हाम्रो एकाउन्टमा पैसा त थोरै आउँछ कम्पनीको एकाउन्टमा, किनभने कम्पनीको एकाउन्टमा त 9000ले पैसा आउने भयो भन्दाखेरि कम्पनीको एकाउन्टमा कति आउँछ? 4,50,000 आउँछ। क्लियर हुनुभयो? अनि एउटा डेबिट हामीले थप्नुपर्छ केले भनेर, discount on issue of debenture. Debenture issue गर्दाखेरि हामीले के दिनु पर्यो त? डिस्काउन्ट दिनुभयो 100को रेटले भन्दाखेरि 50,000 भयो। ठिक छ, भन्दाखेरि दुईटा डेबिट हुन्छ यहाँ, दुईटा डेबिट हुन्छ र एउटा क्रेडिट हुन्छ। यो कुन बेला? यो डिस्काउन्टको बेला। क्लियर हुनुभयो? त्यस्तै यो 900मा इस्यु नगरेर यदि 1100मा इस्यु गर्यो भने के हुन्छ? त्यो बेला यो प्रिमियम भइदिन्छ। 10% के भयो? प्रिमियम भयो। यो कसको रेट भयो? यो डिस्काउन्टको रेट भयो। यो कसको रेट भयो? यो पार भ्यालुको रेट भयो। फटाफट मैले बताइरहेको छु। अब यदि प्रिमियममा इस्यु गर्यो भने कम्पनीको एकाउन्टमा कति पैसा आउँछ भाइ बहिनीहरू? कम्पनीको एकाउन्टमा 1100को रेटले पैसा आउँछ, किनभने कम्पनी कतिको रेटले डिभेन्चर इस्यु गर्दैछ? 1100को रेटले इस्यु गर्दैछ, प्रिमियममा इस्यु गर्दैछ। 1000 तपाईँको फेस भ्यालु भयो र 10%ले 100 प्रिमियम भनेपछि 1100को रेटमा इस्यु गर्दैछ। भन्दाखेरि कम्पनीको एकाउन्टमा 5,50,000 आयो। अब चाहिँ सेयर क्यापिटल जस्तै डिभेन्चर पनि कति दिने त? 5 लाखको डिभेन्चर दिने, तर एकाउन्टमा पैसा कति आयो? 5,50,000 आयो। यो बेला हामी के गर्छौँ? यो बेला त कम्पनीलाई फाइदा भयो नि त। फाइदा जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। अर्थात् यहाँ के हुन्छ? Premium on issue of debentures. भन्दाखेरि ठ्याक्क तपाईँले कसरी बताउनु भयो त? यो तपाईँको सेयर जस्तै भयो। कुनै अन्तर छ? कुनै अन्तर छैन। यो लमसम बेसिसमा हो, इन्स्टलमेन्ट बेसिसमा डिभेन्चरमा त्यो जाँचमा सोध्दैन। अनि जसरी हामी सेयर गरेका थियौँ, bank account DR to share capital account, premium छ भने तल लेखेका थियौँ, डिस्काउन्ट छ भने माथि लेखेका छौँ, ठिक त्यस्तै यसमा पनि गर्ने हो। अर्थात् यसलाई सर्टकटमा लेख्ने हो भने डिभेन्चर इस्यु गर्दाखेरि अब त डिभेन्चर इस्युको केस हुन्छ, यहाँ एउटा इस्युको केस हुन्छ, कुरो बुझ्नुहोस्। र डिभेन्चर इस्यु गरेपछि 5 सालपछि 10 सालपछि जुन एउटा शर्त हुन्छ त्यसपछि हामीले फिर्ता पनि गर्नुपर्छ। कर्जा लिइसकेपछि निश्चित अवधिपछि कर्जा के गर्नु पर्यो त? फिर्ता गर्नु पर्यो। भन्दाखेरि अब एउटा रिडेम्सनको केस हो। कर्जा लिँदाखेरि अर्थात् डिभेन्चर इस्यु गर्दाखेरिको केस के हुन्छ, फिर्ता गर्दाखेरिको केस के हुन्छ। अब इस्यु गर्दाखेरिको केस मैले अहिले भर्खर के बताएको थिएँ, ब्याङ्क एकाउन्ट डेबिट गर्ने टु डिभेन्चर एकाउन्ट क्रेडिट गर्ने, राइट। यदि डिस्काउन्टको केस छ भने यहाँ discount on issue of debenture गर्ने, र यदि प्रिमियमको केस छ भने premium on इस्यु अफ डिभेन्चर गर्ने। क्लियर हुनुभयो? कुरो बुझ्नुभएको भएन? डिस्काउन्टको केस छ भने डेबिट, प्रिमियमको केस छ भने क्रेडिट। डिटेल्सको लागि अघिको भिडियो हेर्नु होला, तैपनि मैले यहाँ बताइरहेको छु। यो त भयो तपाईँको इस्यु गर्दाखेरि। तर अब एउटा कुरा ध्यान दिनु होला, यदि यो आउँछ भने यो प्रिमियमको केस आउँदैन, दुइटै पनि नहुन सक्छ, त्यो बेला हामीले पार भ्यालु बुझ्नुपर्छ है। अब यदि त्यो फिर्तावाला कन्डिसन यस्तो छ, यदि रिडिम्सन पार भ्यालुमा गर्यो, अर्थात् 1000 को रेटले सेयर इस्यु गरेको छ, फिर्ता गर्ने बेलामा पनि 1000मै फिर्ता गर्ने हो, राइट? कुरो बुझ्नुभयो भएन? मैले तपाईँलाईबाट कर्जा लिए 1000 रुपियाँ अनि फिर्ता पनि कति गर्ने त 1000 गर्ने भने त्यो रिडिम्सन एट पार भ्यालु भयो। यदि मैले 1000 को डिभेन्चर बेचेछु, 1000 को डिभेन्चर बेचेछु अर्थात् 1000 को कर्जा लिएको छु र फिर्ता गरिरहेको छु मैले डिस्काउन्टमा, अर्थात् 900मा गरिरहेको छु, तब के गर्ने? र यदि 1000 को डिभेन्चर यदि मैले प्रिमियममा फिर्ता गरिरहेको छु, यही कन्डिसन आउँछ, प्रिमियममा मानौँ न 1100मा फिर्ता गरिरहेको छौँ भने के गर्ने? ध्यान दिनु होला। Issue of debenture at redeemable condition at par value भनेछ भने नो प्रब्लम, केही गर्नु पर्दैन, यसमा थप्नु पर्दैन इस्यु गर्दाखेरि। Issue of debenture at discount, issue of debenture redeemable at discount भनेछ, अर्थात् डिस्काउन्टमा फिर्ता गर्ने भनेछ भने तै पनि कुनै फरक पर्दैन। तर यदि issue of debenture redeemable at premium भनेको छ भने तब के हुन्छ? तब कम्पनीलाई नोक्सान हुन्छ। कहिले? 5 वर्षपछि, 3 वर्षपछि, जुन टाइम तोकेछ त्यसपछि। अब यो नोक्सान हुन्छ भने त्यसको इन्ट्री इस्यु गर्दाखेरि गर्ने। पार भ्यालुमा त न नोक्सान भयो न नाफा भयो, त्यसको त कुरै भएन। डिस्काउन्टमा हामी फिर्ता गर्छौँ भने कम्पनीलाई फाइदा हुन्छ, किनभने 1000 कर्जा लिएछ 900 दिनु छ भने फाइदा भयो। एकाउन्टको नियम के हो भने अहिलेको फाइदाको अहिले इन्ट्री नगर्ने, पछिको फ्युचरको फाइदालाई अहिले फाइदा मान्न मिल्दैन। तर यदि घाटा लागिरहेछ भने फिर्ता गर्ने बेलामा त घाटा लाग्छ, घाटा लाग्छ भने त्यसको अहिले नै त्यसको म्यानेज गर्ने, त्यसको व्यवस्था गर्ने। भोलि घाटा आउनेवाला छ भने आज नै हामी एकाउन्टमा व्यवस्था गर्छौँ नि त, भोलिको घाटा कसरी मेन्टेन गर्ने भनेर चाहिँ त्यो घाटा भयो भने अहिले नै इन्ट्री गर्ने। त्यसैले चाहिँ पार भ्यालुमा इन्ट्री गर्नु पर्दैन इस्युको बेला, डिस्काउन्टमा पनि इस्युको बेला इन्ट्री गर्दैन। कुन डिस्काउन्ट कुन पार भ्यालु, रिडिम्सनवाला केस मैले अहिले इक्जाम्पल दिएर बताउँछु। तर यदि प्रिमियममा रिडिम्सन गरेको छ भने त्यसको इन्ट्री गर्ने, के गर्ने म यहाँ बताइदिइरहेको छु। त्यो बेला एउटा इन्ट्री थप्ने, loss on issue of debenture, loss on issue of debenture गर्ने। अनि जस्तै कि तपाईँलाई थाहा छ जति डेबिट हुन्छ त्यति क्रेडिट गर्नु पर्यो, अनि यहाँ डेबिट बढ्यो भने यसको कम्पेन्सेसनको लागि क्रेडिट के गर्ने, to premium on redemption of debenture. बस यति मात्र थप्नु छ, तपाईले कहीँ कन्फ्युज हुनु पर्दैन। कुरो बुझ्नुभयो? त्यो यो कम्प्लिट प्याकेज हो। कसको? Issue of debentures at redeemable conditions. प्रिमियममा रिडिम्सन गर्छौँ त्यो बेला यस्तो खालको जर्नल इन्ट्री बन्छ, ठिक छ। यस प्रकार हामीले इस्यु गर्दाखेरि यस्तो जर्नल इन्ट्री बनाउँछौँ भने रिडिम्सनको बेला कस्तो खालको जर्नल इन्ट्री बनाउँछौँ? रिडिम्सनको बेला त रिडिम्सनको बेला हामीले सबभन्दा पहिला त जुन डिभेन्चर हामी इस्यु गरेका थियौँ त्यसलाई फिर्ता लिन्छौँ, त्यसैले डिभेन्चर एकाउन्ट डेबिट भइहाल्छ, फिर्ता लिन्छौँ। अनि फिर्ता लिँदाखेरि हामी त्यसलाई पैसा तिर्छौँ। यदि पैसा हामी बढी तिर्छौँ भने के को कारणले बढी तिर्छौँ? पैसा यदि बढी तिर्छौँ भने के को कारणले बढी तिर्छौँ? कि हामी प्रिमियममा फिर्ता गरिरहेछौँ। प्रिमियममा फिर्ता गर्छौँ भने हामीलाई के हुन्छ? नोक्सान हुन्छ, अनि त्यो यहाँ डेबिट हुन्छ। ध्यान दिनु होला, premium on redemption, premium on redemption of debenture, त्यसलाई हामी डेबिट गर्छौँ। यदि हामी थोरै पैसा तिर्छौँ, यसको मतलब त्यो बेला हामीलाई के भएको होला? डिस्काउन्टमा हामी दिया होला, अर्थात् 1000 को ऋण हामी 900मै चुक्ता गर्छौँ भने त्यो बेला त हामीलाई कमै पैसा दिएर हाम्रो ऋण चुक्ता भइहाल्छ। अनि जब हामी कमै पैसा दिन्छौँ भने यो डेबिट बढ्छ र क्रेडिट घट्छ, अनि त्यो बेला हामी यहाँ लेख्छौँ discount on redemption of debenture, यो क्रेडिट गर्छौँ। ध्यान दिनु होला है। अर्थात् यदि यो केस आउँछ premium on redemption of debenture, यदि यो केस आउँछ भने यो आउँदैन र यो आउँछ भने यो आउँदैन। यस प्रकार तपाईँ विद्यार्थी भाइ बहिनीहरू इस्युको बेलाको जर्नल इन्ट्री यस्तो हुन्छ लेखिहाल्नुहोस् र रिडिम्सनको बेलाको जर्नल इन्ट्री यस्तो हुन्छ तपाईँ लेखिहाल्नुहोस्, स्क्रिनसट हानिहाल्नुहोस्, किनभने अहिले अब यसलाई मेट्छु र म तपाईँलाई बताउँछु। फेरि म एकचोटि रिपिट गर्दौँ। हामीले डिभेन्चर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री हाम्रो अकाउन्टमा, कम्पनीको अकाउन्टमा पैसा आएको भएर ब्याङ्क एकाउन्ट डेबिट भयो र डिभेन्चर एकाउन्ट, यो ब्याङ्क एकाउन्ट डेबिट र डिभेन्चर एकाउन्ट यहाँनिर क्रेडिट भयो। यदि हामीले डिस्काउन्टमा हामी डिभेन्चर इस्यु गर्दैछौँ भने डिस्काउन्ट डेबिट हुन्छ, त्यो तपाईँलाई थाहा छ। प्रिमियममा हामी इस्यु गर्दैछौँ भने प्रिमियम हाम्रो क्रेडिट हुन्छ। तर यदि रिडिमिसनको केस त्यसैमा जोडिएको छ, रिडिमेबल एट पार भनेछ भने कुनै प्रब्लम छैन, रिडिमेबल एट डिस्काउन्ट भनेछ भने यसमा कुनै प्रब्लम छैन, तर रिडिमेबल एट प्रिमियम भनेछ भने यो अलिकति तपाईँले यहाँ एक्स्ट्रा थप्नुपर्छ, जुन मैले ह्याच लगाएको छु यो एक्स्ट्रा एउटा थपिदिनुपर्छ, बस यति एक्स्ट्रा मात्र थपिदिने हो, बाँकी चाहिँ जस्ताको त्यस्तै गर्ने। र रिडिम्सनको बेलाको जर्नल इन्ट्री यसरी बनाउने, ठिक छ। अब यो म ओल्ड is गोल्डबाटै तपाईँको केही मोडल क्वेसन्सहरू गर्न गइराखेको छु है। एनइबी 2079 को क्वेसन नम्बर 13 को बी लिएको छु। अर्को CDC 2078 question number 13 को बी, तपाईँको नेसनल एक्जामिनेसन बोर्ड र CDC curriculum development centre, र अर्को एउटा मोडल क्वेसन लिएको छु। यो तिनटै क्वेसनमा के भनेको छ भने इस्युको जर्नल इन्ट्री र रिडिम्सनको जर्नल इन्ट्री तयार गर्नु छ। तपाईँ चाहनुहुन्छ भने यस्तो फर्मेट बनाउन सक्नुहुन्छ, जर्नल इन्ट्रिजको फर्मेट बनाएर पनि इन्ट्री गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ यस्तो फर्मेट बन्दो रहेछ, यो क्रेडिटको लागि, यो डेबिटको लागि, यो तपाईको के रे एलएफ नम्बर, यहाँ चाहिँ डेट हुन्छ, यहाँ हामी लेख्छौँ date, particulars, LF number, debit र क्रेडिट। ओके, अब एउटा क्वेसन हामी यहाँ हेरौँ है। A company limited issued 8000 10% debenture. एउटा कम्पनीले 8000 डिभेन्चर इस्यु गरिरहेछ। डिभेन्चरको नाम हो 10% डिभेन्चर, अर्थात् यसको यो नामको के मतलब भने यसमा कम्पनीले 10% ब्याज दिन्छ, कम्पनीलाई घाटा होस् या फाइदा होस्, त्यसले यो 10% को अर्थ त्यो हो। त्यसबाट हामीले क्यालकुलेसनमा कहीँ फरक पर्दैन, त्यो कन्फ्युज नहुनु होला। अनि डिभेन्चरको रेट कति छ? Of 1000 each at premium of 5%। हेर्नुस् यहाँसम्म तपाईको यहाँदेखि लिएर यहाँसम्म इस्युको केस हो। के को केस हो? इस्युको केस हो। क्वेसन पढ्नु होला। A company limited issued 8,000 10% debentures of rupees 1000 each at a premium of 5%। अर्थात् 5% प्रिमियममा 1000 को रेटले 8000 किता 10% डिभेन्चर कम्पनीले इस्यु गरेको छ। ठिक छ। ल, अब यसरी इस्यु गर्दाखेरिको जर्नल एन्ट्री हामी के बनाउँछौँ त? अब हामी यहाँ लेखिदियो यो इस्युको जर्नल एन्ट्री हो, डेटको ठाउँमा मैले इस्यु भनेर लेखिदिएँ ताकि तपाईँलाई चिन्न सजिलो होस्। अनि कम्पनीको अकाउन्टमा कति पैसा आयो? ब्याङ्क एकाउन्ट डेबिट कति आयो? 8000 छ। प्रिमियममा इस्यु गर्दैछ भने 1000 को 5% कति हुन्छ? 1000 को 5% तपाईँको 50 रुपियाँ हुन्छ। अर्थात् यो 1050 को रेटले कम्पनीको एकाउन्टमा पैसा आउँछ भनेपछि कति भयो? अब गुणा गर्नु त यो कति आउँछ? 84 लाख, 84 लाख रुपियाँ कम्पनीको एकाउन्टमा आयो। के को कारणले आयो? ध्यान दिनु होला। के को कारणले आयो? डिभेन्चरको कारणले आयो। डिभेन्चर्स एकाउन्ट, डिभेन्चरको नाम के छ? 10%। त्यहाँ लेख्नु होला टु 10% डिभेन्चर अकाउन्ट। अनि डिभेन्चर जहिले पनि हामी इस्यु गर्छौँ त केमा गर्छौँ? फेस भ्यालुमा इस्यु गर्छौँ, थाहा छ? भन्दाखेरि यो 80 लाख, हामी डिभेन्चर दियौँ 80 लाखको, तर कम्पनीको अकाउन्टमा कति पैसा आयो? 84 लाख आयो। भन्दाखेरि यो के को केस हो? हामी प्रिमियममा दिएछौँ नि त, हो। त प्रिमियम हाम्रो लागि के हो? बेनिफिट हो। त हामी के लेख्छौँ? Premium on issue of debenture भन्दाखेरि 8000 इन्टु 50, यो 4 लाख कहाँबाट आयो त? प्रिमियमको कारणले आयो। जसरी हामी इस्यु अफ सेयर गरेछौँ नि त्यस्तै गर्ने हो। क्लियर हुनुभयो? अच्छा, तर यहाँनिर के भनेछ? Redeemable at premium of 10% after 5 year. Condition के लगाइदिएछ कि जुन हामी यो डिभेन्चर इस्यु गर्दैछौँ त्यो 5 वर्षपछि 10% लगाएर फिर्ता गर्ने हो। अनि मैले यसअघि पढाउँदाखेरि के भनेको थिएँ? रिडिमेबल एट यदि पार भ्यालु छ भने केही नगर्ने, रिडिमेबल एट डिस्काउन्ट छ भने पनि केही नगर्ने, तर यदि प्रिमियम छ भने एउटा इन्ट्री थप्ने भनेको थियौँ नि, हो त्यो यहाँ थप्नु पर्यो। के भनेर यहाँ थप्ने? Loss on issue of debenture, घाटा लाग्दैछ रे, लस भयो रे, कति लस? 10%, त 1000को 10% अर्थात् 1000को 10% 100 रुपियाँ हुन्छ, अर्थात् 100 रुपियाँ हामीलाई घाटा लाग्छ फिर्ता गर्ने बेलामा। त्यो घाटाको इन्ट्री आज गर्ने हो। भन्दाखेरि कति हुन्छ? 8 लाख। 8 लाख हामीलाई घाटा लाग्यो। मैले त्यो अघि पढाउँदाखेरि ह्याच लगाएको थिएँ नि, हो यही ह्याच हो। अनि यसको डबल इन्ट्री सिस्टममा डेबिट हुन्छ भने त्यसको त क्रेडिट पनि गर्नु पर्यो। अनि त्यो क्रेडिट के नाम दिने त? Premium on redemption of debentures. ठिक छ, कति त? 8 लाख यहाँ राख्नु भएको छ भने 8 लाख यहाँ राख्नुहुन्छ। कुरो बुझ्नुभयो? क्लियर छ एकदम? अघि जुन मैले बताएको थिएँ त्यसैलाई मैले कपी गरिदिएछु। तर यदि यहाँ रिडिमेबल एट पार भएको भए यो हामी इन्ट्री गर्ने थिएनौँ। यो जुन पार्ट छ नि, यो जुन पार्ट, यो हामी इन्ट्री गर्ने थिएनौँ। यो कुन बेला इन्ट्री गर्ने? जब रिडिमेबल एट प्रिमियम भन्छ। र यो तपाईँ ध्यान दिनु होला, यो हरेक कन्डिसनमा रिडिमेबल एट प्रिमियम छ। तिनटै मोडल क्वेसन मैले चुज गरेँ र तिनटैमा रिडिमेबल एट प्रिमियम छ, अर्थात् जाँचमा यस्तो क्वेसन आउने सम्भावना 99%, राइट? ओके, यसको नरेसन के लेख्नु होला? सिम्पली लेखिदिनु होला बिइङ इस्यु अफ डिभेन्चर्स। अझ यति लेख्दा पनि पुग्छ, अझ लेख्न चाहनुहुन्छ भने being issue of debentures at premium and redeemable at premium. प्रिमियममा issue पनि गर्ने र प्रिमियममा फिर्ता पनि गर्ने। ल, अब यहाँनिर म रिडेम्सनको जर्नल इन्ट्री गरेँ। रिडेम्सनमा के भनेको छु? फिर्ता गर्ने। अब जब हामी फिर्ता गर्छौँ, ऋण फिर्ता गर्छौँ त पैसा त जान्छ, अनि यो डिभेन्चर जुन हामी कर्जा लिएका थियौँ त्यो फर्काउँछौँ हामी। अर्थात् यो जुन डिभेन्चर क्रेडिट भएको थियो नि यो यसलाई अब हामी डेबिट गर्छौँ। के भनेर? 10% डिभेन्चर्स अकाउन्ट, यो डेबिट गरिदिन्छौँ। कतिको डिभेन्चर छ? 80 लाखको छ, 80 लाख। तर हामी फिर्ता पैसा कति दिइरहेछौँ, त्यसलाई कति फर्काइरहेछौँ ध्यान दिनु त, यो 10% प्रिमियममा फर्काइरहेछौँ। अर्थात् हामी यो 8000 इन्टु 1000 त्यो डिभेन्चरको रेट हो, त्यसमा 10% लगाएर अर्थात् 1100को रेटले हामी फर्काइरहेछौँ। डिभेन्चर फिर्ता त साबिक मूल्यमै आउँछ भन्दाखेरि 8000 इन्टु 1000, तर पैसा हामी त्यसलाई कति दिन्छौँ छ? तपाईँको 80 लाख र 100को रेटले तपाईँको 8 लाख, 88 लाख हामी त्यसलाई दिन्छौँ, 88 लाख फर्काउँछौँ। अनि किनभने हामी प्रिमियममा फर्काइरहेछौँ। प्रिमियममा फर्काउँदा हामीलाई घाटा लाग्यो कि नाफा भयो? घाटा। अनि घाटा जहिले पनि डेबिट हुन्छ र यहाँ एमाउन्ट पनि डेबिटमै घटिरहेछ। अनि के लेख्ने यहाँ? Premium on redemption of debenture, कति प्रिमियम? 100 भन्दाखेरि 8 लाख। यस प्रकार हामी रिडेम्सनको जर्नल इन्ट्री तयार पार्छौँ। होइन, यसमा के लेख्छौँ? Being रिडेम्पसन अफ डिभेन्चर यति लेख्दा पनि हुन्छ या redemption of debenture at premium लेख्दा पनि हुन्छ। क्लियर हुनुभयो? यस प्रकार मैले यो पहिलो क्वेसन गरेँ। ठिक छ, यसलाई स्क्रिनसट गर्नुहोस्। अब म अर्को क्वेसन गर्न गइराखेको छु। इस्युको र यहाँ म रिडेम्पसनको जर्नल एन्ट्री बनाइदिन्छु। अर्को क्वेसन हेर्नु त ध्यान दिएर। अर्को क्वेसन कस्तो छ? A company limited issued 8% debenture of rupees 100,000 each. यहाँ अलिकति मिस्टेक छ किनभने कतिवटा डिभेन्चर इस्यु गरेको अलि छुटेछ यहाँ। A company limited 200, company limited issued 200, sorry यहाँ 200 8% debenture of rupees 1000 each redeemable at 10% premium after 10 years. Okay, अब यहाँ हेर्नु त यो क्वेसनमा कति डिभेन्चर इस्यु गरेछ? 200। डिभेन्चरको नाम के हो? 8%। रेट कति छ? 1000 इच। केमा त? पार भ्यालुमा इस्यु गरेछ। अब पार भ्यालुमा इस्यु गरेछ भने कुरै सक्यो। तपाईको ब्याङ्कमा कति पैसा आउँछ? साविक रेटले पैसा आउँछ। ब्याङ्क एकाउन्ट डिआर, कम्पनीको ब्याङ्क खातामा कति आउँछ? 200 इन्टु 1000 इच, अर्थात् 2 लाख ब्याङ्कको एकाउन्टमा पैसा आउँछ। तर डिभेन्चर पनि त्यही रेटले जान्छ। किनभने यो यहाँ 8% लेख्नु होला, यहाँ 2 नाम दिएछ भने 2 8% डिभेन्चर लेख्नु होला, 2 8% डिभेन्चर एकाउन्ट, यो पनि 2 लाख क्रेडिट हुन्छ। ल, यो यता नमिसोस् भने मैले एउटा लाइन तानिदिएँ। अनि कुरो सक्यो, पार भ्यालुमा छ, bank account DR to share capital account गरे जस्तै bank account DR to debenture account हामी गरिदियौँ। तर मैले के बताएको थिएँ, यहाँ हेर्नु होला त, यहाँसम्म त छ, त्यसपछि हाम्रो यहाँ के छ? रिडिमेबल एट 10% प्रिमियम। फिर्ता केमा गर्नु छ? प्रिमियममा हो। यहाँ जहाँ रिडिमेबल एट प्रिमियम आइहाल्छ त्यहाँ तपाईँले के विचार गर्नुपर्छ भने यहाँ कम्पनीलाई घाटा लाग्छ 10 वर्षपछि, त्यो घाटाको एन्ट्री अहिले नै गर्ने हो। के भनेर? Loss on issue of debenture, यो शब्द कति लस हुन्छ त? 200 इन्टु 10%, रेट कति छ? 1000, 1000को 10% कति हुन्छ? 100, अर्थात् यहाँ 20,000 घाटा लाग्नेवाला छ। मैले अघि त्यो एउटा यो फर्मेट बनाउँदाखेरि अघि एउटा तपाईँको स्ट्रक्चर बनाउँदाखेरि कसलाई डेबिट र कसलाई क्रेडिट गरेर मैले ह्यास लगाएको थिएँ, यो यहाँ आउँछ। अनि यसलाई debit loss on issue of debenture, के को कारण लस भएछ त? यो लस भएछ premium on redemption of debenture 20,000। बस यति मात्र तपाईँहरूलाई गर्नु छ। नरेसनमा के लेखिदिने? बिइङ इस्यु अफ डिभेन्चर लेख्दा पनि हुन्छ, बिइङ इस्यु अफ डिभेन्चर्स। अझ डिटेल जानुहुन्छ भने being issue of debenture redeemable at premium, यसरी लेख्दा पनि हुन्छ। यो पहिलोवाला भयो, ठिक छ। यसअघिको क्वेसन प्रिमियममा इस्यु पनि थियो, प्रिमियममा रिडिम्सन पनि थियो। यो पार भ्यालुमा इस्यु भएको छ तर प्रिमियममा रिडिम्सन भएको छ, जसले गर्दाखेरि यो इन्ट्री हामी यहाँ एड गरेका छौँ, ठिक छ। अब यसलाई हामी फिर्ता गर्छौँ, रियलमा फिर्ता गर्छौँ भने के गर्छौँ त? फिर्ता गर्दाखेरि यो डिभेन्चरलाई हामी डेबिट गर्छौँ। 8% डिभेन्चर्स एकाउन्ट अर्थात् 2 लाखको डिभेन्चर्स हामी फिर्ता गर्छौँ। तर हाम्रो घरबाट पैसा त 10% एक्स्ट्रा जान्छ, त यो यहाँ लेख्छौँ टु ब्याङ्क एकाउन्ट, 10% एक्स्ट्रा जान्छ अर्थात् 200 इन्टु 1100को रेटले जान्छ, अर्थात् 2,20,000 हाम्रो अकाउन्टबाट पैसा जान्छ। अनि पैसा जान्छ भने क्रेडिट हुन्छ नि त, हो। अनि कता घट्यो? डेबिटमा घट्यो। अनि के लेख्छौँ त हामी? Premium on redemption of debenture, यो कति लेख्छौँ? 20,000 भयो। नरेसनमा के लेख्छौँ? बिइङ रिडेम्सन अफ डिभेन्चर्स, यसरी लेख्दा पनि हुन्छ।
यस प्रकार पहिलो क्वेसन, दोस्रो क्वेसन फरक के छ? पहिलो क्वेसन प्रिमियममा इस्यु भएको थियो, प्रिमियममा फिर्ता भएको छ। अहिलेको क्वेसन पार भ्यालुमा इस्यु भएको छ, प्रिमियममा फिर्ता भएको छ। अब last question, a company limited issued 5000 share 10% debenture of rupees 100 each at a discount. यो क्वेसन डिस्काउन्टमा इस्यु भएछ, तर फिर्ता यो पनि केमा भएछ? यो पनि प्रिमियममा फिर्ता भएछ। यहाँसम्म डिस्काउन्टमा इस्यु भएछ तर रिडिमेबल एट प्रिमियम, प्रिमियममा फिर्ता भएछ। यहाँदेखि फिर्ताको केस हो, यहाँदेखि तपाईँको इस्युको केस हो। अब यसको जर्नल एन्ट्री कसरी गर्ने? अलिक गर्मी भयो क्या, यो गर्मी भयो, यो म कोट फुकालिदिएँ। अब मैले कोट फुकालिदिएँ, गर्मी भयो, अलि पङ्खा चलाउँछु भने आवाज अलिकति क्लियर आउँदैन, त्यही भएर बरु कोटै फुकालिदिउँ। अब यहाँनिर हेर्नुहोस् है, पहिला हामी इस्युको गर्छौँ। इस्युको गर्दाखेरि के हुन्छ? कम्पनीको एकाउन्टमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, कतिवटा सेयर छ या सरी डिभेन्चर 5000, कतिको रेट ल्याउँछ? यो डिस्काउन्ट छ, 5% डिस्काउन्ट छ। कसको 5%? रेट छ 100, अनि 100को 5% डिस्काउन्ट गर्दाखेरि कति? 95, अनि 95ले हामी गुणा गर्छौँ, कति हुन्छ? 4,75,000, 4,75,000, ठिक छ। यतिको रेटले कम्पनीको एकाउन्टमा पैसा आउँछ, तर हामी डिभेन्चर जहिले पनि के दिन्छौँ? बराबर दिन्छौँ। डिभेन्चर्स एकाउन्ट, डिभेन्चर्सको नाम छ हो 10%, त्यहाँ 10% लेखिदिनु होला। अनि हामी जहिले पनि डिभेन्चर त साबिक रेटले नै दिनुपर्छ भन्दाखेरि 5 लाखको हामी डिभेन्चर दिन्छौँ। 5 लाखको डिभेन्चर दियौँ, पैसा आयो 4,75,000। यो डिस्काउन्टको केस हो, आफै डिस्काउन्ट बताइदिन्छ, डेबिट हुन्छ कि क्रेडिट, के हुन्छ? डेबिट हुन्छ। तपाईँलाई थाहा पनि छ, डिस्काउन्ट जहिले पनि के हुन्छ? डेबिट हुन्छ। Discount on issue of debenture कति त? 25,000। तपाईँ चाहनुहुन्छ भने 5000 इन्टु 5, 25,000 हामीलाई कम्पनीलाई अहिले घाटा लाग्यो। के को कारण घाटा लाग्यो त? तपाईँको यो इस्यु भइरहेछ डिस्काउन्टमा, त्यही भएर घाटा लाग्यो। अब रिडिमेबल एट प्रिमियम छ, मैले पहिला पनि बताएको छु, फेरि रिपिट गर्दैछु। यदि रिडिमेबल एट डिस्काउन्ट छ सक्यो, रिडिमेबल एट पार भ्यालु छ सक्यो, केही गर्नु पर्दैन। तर रिडिमेबल एट प्रिमियम छ त यो एउटा पेयर त्यसमा हाल्नुपर्छ, कुन? डेबिटमा एउटा आइटम हाल्नुपर्छ, के? Loss on issue of debenture. यो जुन फिर्ता गर्ने बेलामा घाटा लाग्नेवाला छ त्यो हाल्नु छ। कति घाटा लाग्छ? 10%। कसको? 100को 10%। 100को 10% 10 रुपियाँ हुन्छ। अनि 5000 इन्टु 10 गरेपछि कति हुन्छ? 50,000। कुरो बुझ्नुभयो? 50,000। यो 5000 इन्टु 10, यो डिस्काउन्ट कति छ? 5000 इन्टु 5, यो इस्यु गर्दाखेरिको डिस्काउन्ट हो यो, ठिक छ। यो कति छ? 5000 इन्टु 95। बुझ्नको लागि मैले लेखिदिएको हो। अब यो कुरा हामी यहाँ यो थप्छौँ भने यसको क्रेडिट पनि हामी के लेख्नुपर्छ? के बताएको छु? यहाँ loss on issue of debenture हुन्छ भने यहाँ के हुन्छ? प्रिमियम अन रिडेम्सन। फिर्ता कति त? त्यतिकै एमाउन्टले 50,000ले, यहाँ 50,000 गर्ने। कुरो बुझ्नुभयो? यो भयो तपाईँको 5000 इन्टु 10। यही चिज यो जुन ह्याच गरेको छु नि, हो यही चिज यहाँ गर्ने, सक्यो। अनि नरेसनमा के लेख्ने? Being issue of debentures at discount redeemable at premium. तिनटै केसमा प्रिमियममा रिडिमेबल भएको कारणले यो पार्ट तपाईले थप्नुपर्छ, ध्यान दिनु होला, यो पार्ट थप्नुपर्छ, डेबिटमा यो अनि क्रेडिटमा यो थप्नुपर्छ। के को कारणले? रिडिमेबल एट प्रिमियमको कारणले। तर रिडिमेबल एट डिस्काउन्ट छ, पार भ्यालु छ भने केही यसमा थप्नु पर्दैन। अब आउनुहोस् रिडेम्सनको जर्नल इन्ट्री। दुईटा जर्नल इन्ट्री तयार पार्नुपर्छ नि, एउटा इस्युको लागि, एउटा रिडेम्सनको लागि। रिडेम्सन गर्दाखेरि त पैसा हाम्रो जान्छ, डिभेन्चर हाम्रो फिर्ता आउँछ, अनि डिभेन्चर फिर्ता आउँछ भने दिँदाखेरि क्रेडिट त फिर्ता आउँदाखेरि डेबिट हुन्छ। अनि के लेख्छौँ? 10% डिभेन्चर अकाउन्ट। कतिको रेटले तपाईँको फिर्ता हामी गर्दैछौँ?
अनि त यो जुन डिबेन्चर फिर्ता आउँछ साबिक रेटमै आउँछ, के त 5000 इन्टु 100, फिर्ता त हामी 5 लाखै फिर्ता गर्ने हो, 5 लाखै गर्ने हो। तर हामी पैसा कति तिरिरहेछौँ उसलाई 10% लगाएर तिरिरहेछौँ, अर्थात् टु ब्याङ्क एकाउन्ट हाम्रो 10% लगाएर जान्छ, अर्थात् 110 को रेटले जान्छ, 5,50,000 हाम्रो एकाउन्टबाट गयो, 5,50,000 गयो। के को कारणले? प्रिमियममा रिडिम्सन भएको कारणले। त्यो घाटा लाग्यो, घाटा जहिले पनि के हुन्छ? डेबिट हुन्छ। हामी यहाँ लेख्छौँ premium on redemption of debenture, त्यो लेख्नु होला। कति घाटा लाग्यो? 5000 गुणे 10, 50,000 घाटा लाग्यो। हेर्नु त, जति डेबिट भयो त्यति क्रेडिट भयो, 5,50,000, 5,50,000। अनि नाइरेसनमा के लेख्ने? फेरि त्यही कुरा, बिइङ रिडेम्सन अफ डिबेन्चर्स। बुझ्नुभयो? क्लियर? म फेरि तपाईँलाई के भनिदिउँ, कहीँ कुनै चेन्जेस छैन, सब ठिक छ, सेयरको पढेको जस्तो, सेयर इस्यु गरेको जस्तो छ एकदम, कहीँ कुनै प्रब्लम छैन। प्रब्लम यति छ कि सेयरमा रिडिमेबल भन्ने शब्द थिएन, यसमा रिडिमेबल भन्ने शब्द छ। Redeemable at par, redeemable at premium, redeemable at discount. Redeemable at par दिएको छ भने कुनै फरकै परेन, रिडिमेबल एट डिस्काउन्ट दिएछ भने कुनै फरकै परेन। कुन बेला? इस्युको बेला। रिडेम्सनको बेला त तपाईँलाई थाहै छ के गर्ने हो। र फेरि तपाईँ कहिलेकाहीँ कन्फ्युज भइहाल्छ, सर यहाँ प्रिमियम त जहिले पनि क्रेडिट हुन्छ, यहाँ किन डेबिट भयो? यो फिर्ता गर्दाखेरिको प्रिमियम हो। हामी प्रिमियममा फिर्ता गर्छौँ त्यो घाटा हो, लस हो, र लस जहिले पनि डेबिट हुन्छ। क्लियर हुनुभयो? यस प्रकार मैले 3वटा क्वेसन दिएर तपाईँलाई यो issue of debenture and redemption of डिबेन्चरको case सम्झाइदिएको छु। यसलाई यदि तपाईँले रिपिट गर्नुभयो भने मजाले जाँचमा 3 नम्बर आउन सक्छ। फेरि भन्छु, यो सब मेटर अफ प्र्याक्टिस, अभ्यासको खेल हो, प्र्याक्टिसको खेल हो। त्यसैले learn carefully, practice more and more, success is sure. यदि यस भिडियोले तपाईँलाई मद्दत गरेको छ भने लाइक, सेयर र कमेन्ट जरुर गर्नुहोला। धन्यवाद। Good night.